जय तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा जागृति मण्डलीका गुरुबा र गुरुआमा हुनुहुन्छ। गुरुबा हुनुहुन्छ पास्टर कुबिधन राई र गुरुआमा हुनुहुन्छ सारा राई। उहाँसित आज हामी विशेष नेपालको मण्डलीमा चङ्गाई, छुटकारा र जागृतिको सेवाको एकदमै आवश्यकताको महसुस गरेको कारण हामी जयमसीह टिभीको टिम विशेष गुरुबा र गुरुआमा सँगसँगै यहाँ विभिन्न क्वेसन गरेर हामी केही हदसम्म भए पनि चङ्गाई छुटकाराको सेवकाईलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। पास्टर बा गुरुआमा जय मसीह।
जय मसीह।
जय मसीह।
अब विशेष गरी हाम्रो गुरुआमालाई अगमबाणीको वरदान छ, पास्टर बालाई दर्शन प्रभुले दिनुहुन्छ, साथसाथै अरू सेवकाईका वरदान त छँदैछन् होइन। र आज हामी विशेष गरी म गुरुआमाबाट सुरु गर्छु। गुरुआमा, कतिजना मान्छे मण्डली आउँछन् चङ्गाइ हुन्छ भनेर, तर कति मान्छे आउँछन् छुटकारा हुन्छ भनेर, तर कतिपय मान्छेमा 100मा भनौँ न सबै मान्छे त निको हुँदैनन्, छुटकारा पनि पाउँदैनन्। अब हजुर चाहिँ विगत लामो समयदेखि पास्टरी सेवकाईमा साथ दिइराख्नु भएको छ र हजुरको अनुभवले के भन्छ?
मेरो अनुभवमा चाहिँ अब जस्तै रोगी बिरामीहरू कति निको हुन्छ कति निको हुँदैन, तर बाइबलले भन्छ तिम्रो विश्वासले तिमी निको भएका छौ। अनि आफ्नो विश्वासले रिझाउन पर्ने कुरा हुन्छ। हिब्रू 11 अध्यायले पनि भन्छ बिना विश्वास परमप्रभुलाई रिझाउन असम्भव छ। अर्को कुरा परमेश्वरलाई रिझाउनका लागि चाहिँ अब आफ्नो हृदयभित्रबाट नै उहाँलाई पहिलो नम्बर खोज्न पर्ने, भोकाउन तिर्खाउन पर्ने अनि उहाँको आज्ञा पालन गर्नुपर्ने कुरा आउँछ। तर जब आज्ञा पालन गरेन, विश्वास त छ, तर विश्वास र काम दुईटा सँगसँगै हुनपर्छ। अनि विश्वास पनि गर्नुपर्यो, काम पनि गर्नुपर्यो। त्यस कारणले यो दुईटै कुरा चाहिँ मिल्नुपर्छ। त्यो मिलेन भने चाहिँ परमेश्वरलाई चाहिँ अराउने काम मात्रै गर्यो भने हुन सक्दैन। त्यसले गर्दाखेरि कति मानिसहरू अब जुन चाहिँ परमेश्वरको आज्ञाकारी नभएको कारणले गर्दाखेरि निको हुन सक्दैन। कतिजना मैले यस्तो पनि भेटेँ, रक्सी खायो अनि त्यहाँबाट प्रार्थना गर्न आयो, बिमारी हुँदा फेरि रक्सी छोड्दैन। त्यस्तो घटनाहरू पनि मैले देखेको छु। त्यसले गर्दा त्यो बिरामी निको हुन सक्दैन। अनि जस्तै परमेश्वरले भन्नुभएको छ, अनि तिम्रा दोषहरू लुकायौ भने तिमीमा उन्नति हुँदैन, तर स्वीकार गरेर ती कुरा छाडिदियौ भने तिमीले कृपा दृष्टि पाउनेछौ। दोस्रो के अरे हितोपदेश 28:13 पनि भन्नुहुन्छ। अनि परमप्रभुतिर जो फर्किन्छ, विलाप गर्छ, प्रार्थना गर्छ, बितेका दिनमा जस्तै पाप होस् तर पश्चाताप गरेर फर्किन्छ भने चाहिँ उसको रोग पनि जाति हुन्छ, अनि उसको आत्मा पनि स्वस्थ हुन्छ, उसको जीवनमा शान्ति पनि आउँछ। अनि
अनि गुरुआमा, हिजो हाम्रो यहाँ गुरुआमा एकदमै खोकी लागेर थला पर्नु भएको थियो होइन, तपाईँ श्रीमान श्रीमती गुरुबा र गुरुआमाले प्रार्थना गरेपछि उहाँको चाहिँ चङ्गाइ चट्टै भयो नि, यो चाहिँ कसरी भयो त?
हजुर, आमेन। त्यो त उहाँले अब विश्वास गर्नुभयो अनि पश्चाताप पनि गर्नुभयो। त्यस कारणले अब परमेश्वरले उहाँको विश्वासमा उत्तर दिनुभयो। हामीले पनि प्रार्थना गऱ्यौँ। अब त्यो चाहिँ दुईटै
भनेपछि प्रार्थना गर्दाखेरि प्रार्थना गर्नेको पनि विश्वास हुनु पर्यो, गरी माग्नेसँग नि विश्वास हुनु पर्यो।
हुनु विश्वास हुनु दुईटै मिल्यो भने हजुर
भयो भने दुईटै कुरा तारतम्य मिल्यो भने त्यहाँ चाहिँ प्रभुले काम गर्नुहुन्छ। त्यहाँ एकमध्ये यदि डाउट भयो, शङ्का भयो भने हुँदैन भन्ने हो।
हुँदैन, हुँदैन एकदम।
अब विशेष गरी हजुरले विभिन्न समयमा हजुरले जो अगमबाणी गरिराख्नु भएको छ, म विगत हजुरलाई भेटेको दिनदेखि यसो विचार गरिरहेका छौँ, तपाईँले अगमबाणीमा जति अगमबाणी बोल्नु भएको छ प्राय मिलिरहेको छ, धेरै कुरा छिटै मिल्यो 99%।
आमेन।
केही कुरा अब होला त्यो ढिलो मिल्ला कि भन्ने मलाई लाग्छ होइन। र हजुरलाई जो अगमबाणी आइरहेको छ नि, यो चाहिँ कसरी र कसरी देखाउँछ, अर्थात् तपाईँ स्वतःस्फूर्त बोल्ने हो कि मेरो छोरी यो बोल भनेर मात्र हजुर बोल्ने हो, यो बारे बताइदिनुहोस् न, तपाईँले बोल्ने अगमबाणीबारे।
हजुर, त्यो त अब प्रार्थना गर्दाखेरि जब अन्य भाषा चलाइन्छ, अन्य भाषा चलाउँदाखेरि चाहिँ परमेश्वरको आत्माले नै यो यस्तो छ, यस्तो छ, यस्तो हुँदैछ, यसो भन् भनेर चाहिँ अन्य भाषाको अर्थहरू परमेश्वरले खोलिदिनुहुन्छ। त्यो परमेश्वरको आत्मा आउनुहुँदा चाहिँ एउटा आगोको रूपमा आउँछ अनि एकदम नै एउटा शक्ति त्यहाँनिर आइरहेको हुन्छ।
त्यही आधारमा हजुर चाहिँ बोल्नुहुन्छ।
हजुर,
त्यो बोलेको कुरा पवित्र आत्माबाट भएर ठ्याकठ्याक पुरा भइरहेको छ है।
पुरा भएको।
अब म पास्टर बासित आएँ।
पास्टर हजुरले विशेष गरी तपाईँ पनि अब सेवकामा धेरै चङ्गाइको दान वरदान साथसाथै दर्शन देख्ने वरदान हजुरलाई रहेछ होइन? यो हजुरले जो दान वरदान पाउनु भएको छ नि, यो पाएको कुरा हजुरले कहिले थाहा गर्नुभयो त?
हजुर, यो पाएको मैले विश्वास गरेको 4-5 वर्षभित्रमा नै यो पाएको मैले महसुस भयो। किनभने त्यति बेला म प्रार्थना गर्थेँ अनि प्रार्थना गर्दाखेरि मलाई हरेक किसिमको त्यो दर्शनहरू आउँथ्यो।
हजुर
अनि त्यति बेला म कहिले आँखा खोलेर पनि हेर्थेँ, मैले कल्पना त गरेको छुइनँ के आएको भनेर भन्थेँ। अनि फेरि मैले आँखा बन्द गर्थेँ, फेरि मलाई त्यो दर्शनहरू आउँथ्यो। तर मैले यो अनुभव कसैले शिक्षा मलाई गाइड गरेर बताएको थिएन। तर म आफैले यो के हो भनेर भन्दै सोचेर लाँदाखेरि प्रार्थना गर्दै सङ्गतिमा अघि बढ्दै जाँदा पवित्र आत्माले नै मलाई यो सिकाउनु भयो, थाहा गर्नुभयो कि जब मानिसको हृदय शुद्ध र पवित्र हुन्छ अनि पवित्र आत्मा भित्र हृदयभित्र आएर बस्नुहुन्छ, प्रार्थना गर्दाखेरि शरीर आँखा बन्द गरेपछि पवित्र आत्माले आत्मिक आँखा खोलेर देखाउनुहुन्छ।
हजुर। ए भनेपछि जुन हजुरलाई त्यो दर्शन आउँछ, तपाईँले प्रार्थना गर्दै जाँदा त्यो टिभीमा अर्थात् कम्प्युटरमा देखे जस्तै हुने।
त्यस्तै हो।
ठिक ठिक, त्यस्तो भयो है। अनि यो भनौँ न यो विभिन्न दर्शन, जस्तो अब भनौँ न पास्टरबालाई विभिन्न दर्शन देख्ने चङ्गाइ छुटकाराको दान वरदान छ, गुरुआमालाई त्यस्तै अगमबाणी बोल्ने चङ्गाइ छुटकाराको, यो चाहिँ अब गुरुबा र गुरुआमा ठ्याक्कै धेरै एकदमै भनौँ न एकदमै मिले जस्तो छ नि, यो प्राय मिल्दैन, कतिको श्रीमानमा मात्र हुन्छ, गुरुबामा मात्र हुन्छ, अथवा गुरुआमामा हुँदैन। हजुरको त श्रीमान श्रीमतीमै दुइटैमा ठ्याक्कै उस्ता उस्तै राम्रो मिलाइ देखियो, यो तारतम्य के हो कारण?
यो चाहिँ परमेश्वरले नै हामीलाई मिलाइदिएको हो नि त।
ए होइन, त्यो त जोडी त परमेश्वरले मिलाउनु भयो, दान वरदान पनि ठ्याक्कै ठ्याक्कै उस्ता उस्तै एक अर्कालाई सहायता गर्ने प्रकारको मिलेको मैले प्राय देखाएको छैन, यो कसरी भयो होला भनेर।
वरदान पनि मिलाउनु। हजुर,
यो चाहिँ एउटा यस्तो हो, मैले अनुभव गरेको चाहिँ पवित्र आत्माले हामी श्रीमान श्रीमतीलाई चाहिँ एउटै प्रकारको मिल्दोजुल्दो धेरै दिनुभएको छ।
हजुर हजुर।
फरक यति छ, मलाई डाइरेक्ट अन्य भाषा आउँदैन, डाइरेक्ट अगमबानी आउँदैन, तर दर्शन आउँछ। दर्शनलाई चाहिँ व्याख्या खोल गर्दाखेरि मेरो अगमबानी जान्छ।
फेरि हजुरले देखेको दर्शन गुरुआमालाई ठ्याक्क व्याख्या पनि गर्न हुँदो रहेछ
यो चाहिँ परमेश्वरले मिलाइदिनु भएको हो।
है?
यो चाहिँ तपाईँहरूलाई भन्न म चाहन्छु, किनभने हामी श्रीमान श्रीमतीले चाहिँ धेरै मेहनत गरेका थियौँ। उपवास र प्रार्थना भनेपछि चाहिँ हाम्रो एकदम नै शारीरिक भोजन खा जस्तै आत्मिकी भोजन पनि हामीले त्यति नै खाने गरेको थियौँ। त्यसको उत्तर हो हामीले चाहिँ, किनभने इस्केलको 3 अध्यायमा भन्छ, इस्केललाई पनि परमेश्वरले भन्नुभयो यो बेरिएको पुस्तक खा र तेरो पेट भर र तैँले मह जस्तै खा भन्नुभएको छ। आज परमेश्वरले हामीलाई मह जस्तै तुल्याइदिनु भएको छ। अनि उहाँको भोजन चाहिँ हामीले, उहाँको वचन चाहिँ हामीले मह जस्तै खाएको कारणले पनि उहाँले हामीलाई मिलाइदिनु भएको छ। अनि यसै कारण मेरो श्रीमान र म जब सँगै भएर सेवाकाई गऱ्यौँ भने त्यत्तिकै बिमारीहरू जाति भएको छ। अनि त्यत्तिकै हाम्रो मबाट जुन अगमबानी आउँछ दर्शन ठ्याक ठ्याक उहाँले पनि त्यही बताउनुहुन्छ, तर हामीले सल्लाह कहिले पनि गरेको हुँदैन।
भनेपछि हजुरले अगमबाणी गर्ने, उहाँले दर्शन देख्ने, फेरि ठ्याक्क ठ्याक्कै मिल्ने।
दर्शन मिल्छ।
अब म पास्टरलाई प्रश्न सोध्न चाहन्छु, कतिपल्ट पास्टरबा यो चङ्गाइ पनि हुँदैन, छुटकारा पनि हुँदैन होइन? कतिजना त अब दुष्टले एकदमै सताएर मण्डलीलाई पनि अस्तव्यस्त पार्छ, यो कसरी हुन्छ यसबारे? यो अब विशेष गरी मण्डलीमा दुष्टबाट छुटकारा कसरी पाउने होला? अब हजुर एउटा अनुभवको साथसाथै बाइबलको धेरै शिक्षा दिएर विभिन्न ठाउँमा पुग्नुभयो, धेरै मान्छेलाई हजुरको हातबाट चङ्गाइ छुटकारा पनि पाए, यो सम्बन्धी के अनुभव हामीलाई बताइदिनुहोस् न।
यो प्रार्थना गर्दाखेरि चङ्गाइ हुने र प्रार्थना गर्दा चङ्गाइ नहुने कुरो चाहिँ यस्तो हुन्छ।
हजुर हजुर।
एक नम्बरमा चाहिँ बिमारीमाथि उसको विश्वास, अनि साँच्चै नै ऊ चङ्गाइको लागि तयार छ, उसले चाहिँ पश्चातापी जीवन छ, गल्ती भुलहरू गरेको त कुनै छैन। गल्ती भुल गरेको हुन्छ भने दुष्ट त्यो रोग चाहिँ त्यो गल्ती गरेको जीवनबाट चाहिँ निस्किनु चाहँदैन। दोस्रो चाहिँ प्रार्थना गर्दाखेरि कति सबैले प्रार्थना गर्छौँ, तर सबैको प्रार्थनाबाट चङ्गाइ हुँदैन। किनभने प्रार्थना गरेर चङ्गाइ गर्ने दान वरदान परमेश्वरले जसलाई दिएको छ त्यसैबाट यो चङ्गाइ हुन्छ। अनि कतिलाई चाहिँ साधारण प्रार्थना गर्दाखेरि चङ्गाइ हुने साधारण कुरो पनि दिएको हुन्छ।
तर खास गरी चाहिँ यो चाहिँ परमेश्वरले यो चङ्गाइको दान वरदान चाहिँ चङ्गाइको शक्ति चाहिँ नदिकन मान्छेको प्रार्थनाले मात्रै बिमारी निको हुँदैन।
भनेपछि यो दुष्टले विश्वासलाई पनि छुन्छ कि छुँदैन?
हुन्छ।
विश्वासीलाई त झन् साथ खेदा गर्छ।
दुष्टले। अब यो दुष्ट कसरी धपाउने त? अब कतिजना पास्टर अगुवालाई यो दुष्ट धपाउने आइडिया पनि थाहा छैन, दुष्टै लाग्या पनि चिन्दैनन्। यो अवस्थामा अब हजुर चाहिँ एकदमै यो चङ्गाई छुटकारा अगमबाणीको सेवकाई गर्दै हजुर श्रीमान श्रीमती नै विभिन्न ठाउँ पुग्नुहुन्छ होइन? अब दुष्टलाई कसरी निकाल्ने त सजिलै?
दुष्ट चाहिँ मान्छेमा भित्र पसेर दुष्ट चाहिँ फेरि दुई प्रकारले हुन्छ। एउटा चाहिँ आएर जस्तो काँचो फल छ चमेरा आउँछ, टोकिराख्छ र जान्छ, एक दुई दिनमा त्यो पाक्छ अनि आएर खाँदै जाँदै गर्छ। दुष्ट त्यसरी पनि बस्छ। तर एउटा चाहिँ दुष्ट त्यहीँभित्र बास बसेको हुन्छ। अब त्यो जीवनभित्रै बास बसेर उसलाई दुःख दिने दुष्टलाई चाहिँ हामीले प्रार्थना गर्दाखेरि ऊ जब परमेश्वरको वचनहरू दाबी गर्छौँ अनि हामी प्रार्थना गर्छौँ, उसको रूप अलग हुन्छ अनि त्यो बोल्नु थाल्छ अनि काम्नु थाल्छ। काम्नु थालेपछि त्यसलाई चाहिँ पहिला त को होस् भनेर उसको नाउँ सोध्नुपर्छ। उसको नाउँ लरतरले भन्दैन, उस्तै प्रार्थनाले भन्दैन, तर वचनद्वारा परमेश्वरको धन्यवाद प्रेजेन्ट वर्सिप गर्दै वचन दाबी गर्दै जब उसलाई चाहिँ सोध्छौँ, कायल गर्छौँ, उसले उसको नाउँ भन्नै पर्छ अनि भन्छ। नाउँ भनेपछि अनि त को होस् त भनेर हामीले सोध्नुपर्छ। अनि उसले म फल्ना हुँ भन्छ। किन आइस भन्दाखेरि म यसलाई खानु आएको भन्छ। किन खाने भन्दाखेरि उसले त्यो कुन न्यु पाएर कुन चाहिँ उसले चाहिँ पाएर चाहिँ त्यहाँ पछि उसले सबै भेद खोल्छ। भेद खोलेपछि अनि हामीले त यहाँबाट यीशु ख्रीष्टको नाउँमा निकाल्छौँ, जानुपर्छ भनेपछि उसलाई चाहिँ दाबी गरेपछि उसलाई भूतलाई निकाल्ने वरदानहरू पाएको छ भने त्यो व्यक्तिहरूले कायल गर्दाखेरि कायल हुन्छ, निस्केर जान्छ।
अर्को कुरामा अलिकति थप्नु पर्यो, किनभने भूत निकाल्नलाई चाहिँ पहिलो नम्बर प्रार्थना गर्ने व्यक्ति पनि हृदय सफा हुनु पर्यो।
हजुर हजुर।
अनि अर्को कुरा अब जुन चाहिँ परमेश्वरको शक्ति लिएर जानु पर्यो। मान्छेले त के गर्न सक्छ र, केही गर्न सक्दैन। अनि जब परमेश्वरको शक्ति लिएर हामी जान्छौँ, हामी जाँदा जाँदै कति ठाउँ त हामी बिरामीलाई प्रार्थना गर्न जाँदा हामी जानुभन्दा अगाडि निको भइराखेको हुन्छ। अनि त्यस कारणले हाम्रो हृदय चाहिँ एकदम सफा हुनुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
अब अन्तमा देश विदेशमा हाम्रो जयमसी टिभी हेरिरहनु भएका धेरैजनाले हामीलाई फोन गरे हजुरकै लागि पनि होइन, सारा गुरुआमालाई यो दिनुहोस् अर्थात् उहाँको नम्बर दिनुहोस् भनेर भन्दैछन्। कतिजना यहाँ साउदीमा बिरामी छन्, कतिजना अमेरिकामा बिरामी छन्, नेपाली दाजुभाइ नै होइन, दुष्टले दुःख दिएका अर्थात् रोग बिरामीले गाँजेका, अहिले अब भनौँ न कति बिरामी त अब नर्मलै छन्। अब यस्ता रोगी बिरामीलाई चङ्गाई र यो दुष्टात्माको बन्धनमा भएकालाई छुटकाराको लागि हजुरको भन्नु अन्तमा के छ?
हामी चाहिँ के भन्छौँ भने देश विदेशमा रहनुभएका दिदीबहिनी, दाजुभाइ, अगुवा, गुरुजन जो चाहिँ प्रभुलाई नपाउनुभएका मित्रहरूले पनि हेर्नुहुन्छ भने तपाईँहरूलाई हामी एकदम नै हाम्रो हृदयबाट अभिवादन, जय मसीह, नमस्ते पनि भन्छौँ। अनि जसले तपाईँहरूले यो जुन यो जय मसीह टिभीलाई हेर्नुहुन्छ अनि हाम्रो गवाईहरू सुन्नुहुन्छ, तपाईँहरू त्यहीँ बसेर प्रार्थना गर्नुहोस् अथवा तपाईँहरू भ्याउनुहुन्छ भने फोन गर्नुहोस् अथवा त्यहीँ बसेर तपाईँले केही म्यासेज मात्रै छोडिदिनुहोस्, हामी प्रार्थना गरिदिन्छौँ। तपाईँहरूको विश्वासद्वारा त्यहाँनिर जाति गर्नुहुन्छ, तपाईँहरूको विश्वासलाई परमेश्वरले हेर्नुहुन्छ। अर्को कुरा, तपाईँहरूले जब आफ्नो गल्तीहरू तपाईँहरू मानिलिनुहोस् बिरामी निको हुनलाई, अनि परमेश्वरले भनेको छ याकुब 4:7 परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर भनेको छ। अनि त्यसले गर्दा तपाईँहरू जब प्रभुको अधीनमा आउनुहुन्छ, आफ्नो गल्तीहरू मानिलिनुहुन्छ, अगुवा भेट्नै पर्दैन। किनभने तपाईँहरूको विश्वासद्वारा तपाईँहरूको पश्चाताप त्यही ठाउँमा प्रभुले देख्नुहुन्छ अनि तपाईँहरूलाई निको पार्नुहुन्छ। अनि तपाईँहरूप्रति परमेश्वरको माया छ, प्रेम छ। परमेश्वर चाहिँ योएल 2 अध्यायको 12-13 भन्छ, दया गर्ने परमेश्वर, भलाइ गर्ने परमेश्वर, विश्वास गर्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ हाम्रो विश्वास, हाम्रो हृदयको कुरा हेरिराख्नुहुन्छ। त्यसकारण परमेश्वरले चाहिँ टाढामा, नजिकमा अनि जहाँ छौँ त्यहाँनिर परमेश्वरले कहिले छोड्नुहुन्न, त्याग्नुहुन्न। तर तपाईँ र मैले चाहिँ कतिचोटि प्रभुलाई छोडेर कोही कोही बेला घरमा छोडिराख्छौँ प्रभुलाई, कोही बेला कुर्सीमा छोडिराख्छौँ, कोही बेला बेडमा छोडिराख्छौँ प्रभुलाई। प्रभु यहाँ बस्दै गर्नुहोस् है भन्छौँ, आफू चाहिँ कतातिर दौडिरहेको हुन्छौँ। त्यस्तो खालको हाम्रो जुन चाहिँ सम्बन्ध, हाम्रो जुन चाहिँ त्यस्तो खालको एउटा हाम्रो व्यवहार भयो भने चाहिँ प्रभु दुखित भइरहेको हुन्छ, त्यसकारण हामी निको हुन सक्दैनौँ। तर प्रभुको जब नजिकमा जान्छौँ, कुनै प्रभुको दासदासी नै नभेटे तापनि हामी आफै निको हुन्छौँ।
अब म गुरुबालाई सोध्न चाहन्छु, हाम्रा देश विदेशमा रहेका रोगी बिरामी जो एकदमै बिरामी भएका छन्, डाक्टरले हुँदैन भनेर निराश पारेको छ होइन, अर्थात् कतिजनाले दुष्ट आत्माले नै दुःख दिएर उनीहरू धेरै औषधि खाएर पनि केही अत्तोपत्तो छैन, त्यस्ता रोगी बिरामीलाई हजुरको तर्फबाट अन्तमा केही सल्लाह छ उनीहरूलाई तपाईँले भन्न चाहेको?
हजुर, देश विदेशमा भएका दाजुभाइहरू दिदीबहिनीहरू जति पनि छन्, रोगी बिमारीहरू छन्, अगर हुनुहुन्छ, उहाँहरूलाई अगर उहाँहरूले हाम्रो यो जयमसीह टिभीबाट उहाँहरूले सम्पर्क राखेर उहाँहरू प्रार्थनाको निम्ति अनुरोध गर्नुभयो भने हामी उहाँहरूको लागि प्रार्थना गर्न तयार छौँ।
हजुर हजुर हजुर।
किनभने हामीले यसरी देश विदेशमा रहेकाहरू हामीले आँखाले देखेको छैनौँ, तर धेरै मान्छेहरू जाति भएको छ। फोनमा बाहेक हाम्रो अनुहार देखादेख पनि छैन, भेटघाट पनि छैन। त्यहाँ त्यस्ता मित्रहरू दाजुभाइहरूले त्यस्तो कुराहरू अवस्थामा छ भने हामीलाई सम्पर्क राख्नुभयो भने अवश्य नै उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ अनि उहाँहरू जाति हुनुहुनेछ।
हुन्छ पास्टर र गुरुआमालाई धेरै धन्यवाद। दुष्ट आत्माबाट कसरी छुटकारा पाउने, चङ्गाइ कसरी हुने भन्ने हजुरले केही भन्नुभयो र गुरुआमाले अन्तमा केही भन्नु खोज्ने जस्तो छ।
सानो एउटा गवाई दिनु पर्यो।
हजुर
रोगी बिरामीहरू जति बेडमा हुनुहुन्छ, येशूलाई तपाईँहरूले साँचो विश्वास गर्नुभयो भने तपाईँहरूको क्यान्सर होस् जाति भएको छ। किनभने यहाँ काठमाडौँ किस हस्पिटलभित्र 8 महिना किस हस्पिटलभित्र पेटको क्यान्सर भएको त्यो फोटो मसँग छ। अनि 3 वर्ष अगाडि एउटा बहिनी, सोलुको बहिनी हामीले भेट्यौँ। अनि मेरो चर्चको एउटा छोरीले भन्नुभयो तपाईँहरू चाँडो आउनु पर्यो भनेर भन्नुभयो। हामी चाहिँ त्यति बेला फिदिम जिल्लामा आफ्नो मण्डलीमा थियौँ। अनि त्यहाँ आएर जब भेट्दाखेरि त्यो बिरामी चाहिँ डक्टरहरू नर्सहरू सबै उहाँहरू अक्का बेक्का भइसकेको रहेछ। अनि जब म त्यहाँ गएँ त्यो बिमारी चाहिँ कस्तो थियो त भन्दाखेरि पेटमा यत्रो प्वाल थियो, पट्टी बाँधिहालेको। अनि 8 महिनासम्म त्यो हस्पिटलमा पुरा रुएर बसेको, कति औषधि गर्दा पनि निको नभएको। अनि त्यहाँनिर मेरो चर्चको एउटा छोरीले त्यहाँनिर भन्यो, अनि देखेको रहेछ, अनि भेट्यौँ, गएर सोध्यौँ। सोद्धाखेरि उसले ग्रहण गरेको पनि 6 महिना भइसकेको रहेछ, गोर्खो चर्चमा जान्थ्यो रहेछ। अनि तपाईँ ग्रहण गरेर पनि तपाईँ केही विषयको उन्नाइस भएन नानी भन्दाखेरि अह भएको छैन भने टेबलमा बाइबल राखी छोडेको थियो। अनि उहाँलाई कति महिना भयो यहाँ बसेको भन्दा 8 महिना भयो भन्नुभयो। अनि त्यो बहिनी चाहिँ फेरि बेलुका भएपछि चाहिँ एकदम त्यो पेट पोल्ने अरे, अनि उहाँ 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 रुने, कति एन्टिबायोटिक खाँदा पनि निको नहुने, राति भएपछि चाहिँ एकदम रुने, अनि त्यस्तो हुन्थ्यो अरे, पेट पोल्ने हुन्थ्यो अरे। अनि त्यो दिन बेलुका चाहिँ त्यहाँनिर म पुगेर प्रार्थना गर्दाखेरि परमेश्वरले चाहिँ यो चाहिँ भूत आत्मा, यो चाहिँ केही तन्त्र मन्त्र गरेर फ्याँकेको छ, भेदेको छ भनेर मलाई प्रभुले देखाउनु भयो। अनि प्रार्थना गरेर पुरा त्यो झाँक्रीको आत्माहरू, त्यो ओझा बिजुवाको आत्माहरू जुन चाहिँ भेदेको आत्मा चाहिँ येशूका नाममा त निक्लेर जा भनेर मैले डाँटेँ। म मात्रै गएको थिएँ। अनि डाँटेर प्रार्थना गरेको रात चाहिँ ऊ सुइँ सुत्यो, रातभरि सञ्चले सुत्यो। अनि त्यहाँदेखि दोस्रा दिनमा फेरि उहाँलाई पनि लगेर मैले प्रार्थना गरेँ। मैले भने मेरो श्रीमानलाई, बाबा त्यहाँ त एउटा त्यो बिमारी यस्तो भेटेँ, क्यान्सर भनेर छ डक्टरले, अनि त्यहाँ त भेदेको प्रभुले मलाई देखायो, जाउँ त तपाईँ पनि जाउँ, प्रार्थना गर्नु, दर्शन माग्नु न भनेर मैले भने। भन्दाखेरि उहाँले पनि गएर, हामी दुईजना गएर प्रार्थना गऱ्यौँ। दर्शनमा उहाँलाई चाहिँ के देखाउनु भयो प्रभुले भने एउटा ठुलो राईको बिजुवाले चाहिँ ढ्याङ्ग्रो पनि पक्रिराखेको थियो, अनि के अरे बाँसको लिङ्गो पनि गाडिरहेको थियो, अनि धुप बत्ती सिन्दुरहरू गरिरहेको थियो। अनि त्यो एउटा बिजुवाले चाहिँ त्यो नानीलाई यस्तो के के गरिराखेको थियो भन्नुभयो। अनि तपाईँले केही बिजुवा लाउनु भयो त नानीलाई, तपाईँले आफ्नो जिउमा भनेर नानीलाई सोध्यौँ। सोद्धाखेरि चाहिँ हो मैले मेरो एउटा नानी थियो मऱ्यो, अनि त्यो मर्दाखेरि चाहिँ मैले एउटा बिजुवा चाहिँ लाएकै हो भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यो धामीको त्यो भेदको आत्मालाई हामी यीशुको नाउँमा त निक्लेर जा भनेर हामीले पुरा डाँट्यौँ। अनि डाँटेपछि वचन हामीले दाबी गऱ्यौँ, भजन सङ्ग्रह 37 को 14-15, अनि यता मर्कूस 16 को 16-17 को वचन दाबी गरेर, अनि व्यवस्था 28 को 7 को वचन दाबी गरेर प्रार्थना गऱ्यौँ। त जुनबाट आइस त्यहीबाट निक्लेर जा भनेर डाँट्यौँ। डाँटेपछि त्यो बहिनी एकदम नै 1 महिनाभित्रमा क्लियर भएर निको भएर जानुभयो सोलु।
हुन्छ गुरुआमा र पास्टरबालाई धेरै धन्यवाद। तपाईँले चङ्गाइ र छुटकारा र दुष्ट आत्माबाट छुटकारा पाउने तरिका बताइदिनु भएको लागि हामी जयमसी टिभीको टिम धेरै तपाईँप्रति आभारी छौँ र जयमसी भन्न चाहन्छ।
जय मसीह।
जय मसीह,
हाम्रो न्युज हेर्नुहुनेलाई सबैलाई तपाईँहरूलाई स्वागत, Welcome छ।
सबैलाई जय मसीह, नमस्ते छ।
जय मसीह।